जेन्जी काहीँ केही पनि होइन, यो राज्य अराजकता भने एमाले गरे, सुशीला श्रीमानको कमजोरी हो यो। पहिलो अपराधबाट जोगिनलाई दोस्रो अपराध गर्छ, पहिला बलात्कार गर्छ, बलात्कारीले बलात्कार गरिसके पछाडि त्यो अपराध भयो, अब जेल जानुपर्छ भने पछाडि बलात्कृतलाई मार्छ। सगरमाथा मेरै शिरको टोपी भइदिनाले म त यसै राम्रो त्यसै राम्रो, यसै राम्रो त्यसै राम्रो, पञ्चायत नि मेरो हातको अम्ला भइदिनाले भनेर गीत गाउँथे हो। त्यो पञ्चायत नि मेरो हातका अम्ला भइदिनाले भनेर भन्ने गीत थियो। ती गीतहरू जसरी लिएर गएर डम्पिङमा थन्काएको हो, त्यसै गरी यो कम्युनिजम र समाजवाद भन्ने शब्द लिएर गएर सर्लक्क टुकुचालाई खाल्टो खनेर त्यहाँ मुनि लिएर गएर राख्नुपर्छ जतनले। हाते टिभीले मात्रै 50-60 जना मान्छे पठाइदिन्छ। आगामी निर्वाचन पछाडि पार्लियामेन्ट यो निर्वाचन भयो भनेदेखि त्यो पार्लियामेन्ट 2 वर्ष पनि नटेक्ने गरेर होइन, सन्ध्याबन्धनमा गर्भधारण गरे हुनाले हिरण्यकश्यपु र हिरण्याक्ष भन्ने तेरा दुईवटा कुलङ्गार छोराहरू जन्मने छन् भने जस्तो अहिले सुशीला श्रीमानले निर्वाचन गराएमा त्यो आउने प्रतिनिधि सभा भने कुलङ्गार हुनेछ, राष्ट्रघाती हुनेछ। 15वटा जति पार्टी मिलाए पछाडि बल्ल बहुमत पुग्छ। 5 स्टार होटलमा बैठक राखेर 5000 का दरले डलरमा भत्ता बोचेर अनि दिनमा डलरमा भत्ता बुझेर कृषिको पैसा विदेशीबाट अनुदान लिएर आएको भनेर ऋणमा कृषि अनुसन्धानको लागि भनेर लिएर आएर अनि 5 स्टार होटलमा बसेर एप्स दिएर फल्छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, म त एकदम कुशल मङ्गल।
आराम हुनुहुन्छ बोधराज सर? चुनाव त होला जस्तो लागेन त सर?
हुँदैन भन्ने थाहा छैन, म पैसा छैन, चुनाव लड्नै पर्छ, किन गर्ने?
तपाईँसँग पो छैन त, एमालेसँग त थियो त, एमाले त तयार छ चुनावको लागि भन्ने सुनेको थिएँ।
जे
तर महेश बस्नेतलाई उहाँ सिमरा जान पनि दिएन हेर्नुहोस् त जेनजीले।
कहाँबाट त? अनि एमाले भने सुन्नुभएको छैन, निर्वाचनको वातावरणै छैन, वातावरणै नबनाइकन कसरी सरकारले निर्वाचन गर्छ? यो निर्वाचन गर्नु हुँदैन भन्छ त एमाले।
अनि जेनजीको काम हो कि अब महेश बस्नेतको स्ट्याटस हेर्दा त दलकै अराजक गुन्डाहरू प्रयोग भए भनेर लेखेका छन् होइन, दलका गुन्डाहरू भनेर युवाहरू। अब त्यहाँ चाहिँ फेरि जेनजीले चाहिँ जान नदिएको भन्छन् होइन, के हो जेनजी फेरि सल्बलाएका हुन् त?
जेन्जी काहीँ केही पनि होइन, यो राज्य अराजकता भने एमाले गरे, सुशीला श्रीमानको कमजोरी हो यो।
यो एमालेकै डिजाइनमा भएको हो त्यो सिमरामा जे भयो आज।
अब कस्तो कुरो गरे त एमाले अब जेन्जी आन्दोलनको अपराधी पार्टी भनेर प्रमुख भागमा भएको मान्छेले छिनोफानै नभइकन अहिले सडकमा पुरुङ पुरुङ उफ्रिँदै हिँड्न दिनुहुन्छ त? अनि
अनि चुनाव आइसक्यो, सडकमा नउफ्रे अनि कहाँ उफ्रिन्छ?
अपराधीले सडकमा
घर उफ्रेर भोट आउँछ त भने?
कहाँबाट त्यो चुनाव नलड लड्दैन त्यो पार्टीले, चुनाव हुँदैन, चुनाव त पछाडि सार्ने हो, चुनाव चाहिएकै होइन नि।
घर बसेर अनि घर हिँडेर भोट आउँछ त। अब गुन्डोमै बस।
के तातो छ अब
अब महेश बस्नेतलाई त्यहाँ सामाजिक सुन्नु, महेश बस्नेतलाई सामाजिक सञ्जालमा के लेखेका छन् भने तिमी धेरै नहिँड, भ्याली बाहिर नजाऊ, गुन्डोमै बस भनेको छन्। अनि गुन्डोमै बसेर एमालेको भोट आउँछ त?
कस्तो कुरो त, गुन्डुलाई त भएन त पब्लिक रिपब्लिक गुन्डु, अहिले जनवादी गणतन्त्र गुन्डु, त्यहाँ मिलेसियाले सेक्युरिटी दिन्छ, चेक जाँच गर्छ, कम्युनिटीले सेक्युरिटी दिन्छ, मिलिसियाले चेक जाँच गर्छ।
रिपब्लिक भइसक्यो होइन? तर लोकतन्त्रमा सबैले तपाईँको सहभागिता जनाउनु त पाउनु पऱ्यो नि त।
लोकतन्त्र हो, लोकतन्त्र भने कानुनी राज पनि हो, कानुनी राज्यमा अपराधीलाई अगाडि बढ्न दिइँदैन।
अपराधी अनि के महेश बस्नेत अपराधी हो त?
अब कस्तो कुरो गरे नेकपा एमाले पुरैले जिम्मेवारी लिनु पर्दैन 24 गतेको 76 जनाको अपराध?
तपाईँको अध्यक्षले अपराध गरे तपाईँले जिम्मेवारी लिएर हुन्छ त?
कस्तो कुरो गरे नि, राज्य सत्तामा बसेका जो उसैले होइन त।
महेश बस्नेत बालुवाटार बसेको थियो र भने
अनि प्रचण्डलाई किन 5000 मारे भनेर अब आरोप लगाएको त ज्यानमारा भनेर? हामीले ज्यानमारा भन्ने गरेको छैन।
मार्नु त राजाको पाला पनि मर्यो भने त 24 जना खोइ त राजालाई,
अनि राजालाई त गणतन्त्र ल्याएको हो नि त, मरे भयो थियो र गणतन्त्र ल्याएको हो नि, सबको हुन्छ हिसाब।
अनि तिनलाई जेल हाल्नुपर्छ भनेर कसले भन्छ त?
कसले उनको राज्य खोसियो नि त, सजाय कति हुन्छ भन्ने कुरो हुँदैन, जेलै हाल्नुपर्छ भन्ने छैन।
अनि तिनको राज्य अनि केपी ओलीको राज्य खोज्छेन र भने बालुवाटार
कुन पुग्दैन नि त्यतिले, 3-4 महिना आनन्दले बस्नु पर्दैन त, बुरुङ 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 गरेर सडकमा हिँड्ने, जनता आक्रोशित भएको बेला भड्काउन नहिँड, चुप लाग्ने।
सडकमा हिँड्न नपाउने भए अनि यो ए बाबा यो सरकारले अनि चुनाव गराउँछु किन भनेर त्यसो भए चुनाव हामी अहिले मिल्दै
त्यो त उनीहरूकै डिजाइनले भने नि, चुनाव गराउनुपर्छ भनेर लिएर गएर रिगल ढकालले भने पछाडि माने भने होइन।
को रिगल ढकाल?
अध्यक्ष, राष्ट्रिय अध्यक्ष,
रिगल ढकाल को अध्यक्ष त फेरि?
राष्ट्रिय अध्यक्ष भने
रामचन्द्र पौडेल भन्न कहाँ रिगल ढकाल?
हो। ए कमाएको नाम छोड्नु हुँदैन, लक्ष्मीप्रसाद देवकोटालाई महाकवि नराखिकन भन्नु हुँदैन के। अनि त्यस पछाडि गएर आदिकवि भानुभक्त आचार्य अगाडि आदिकवि राख्नुपर्छ।
रिगल ढकाल त नाम कहाँ भयो त? बरु कागती बाजे भने हुन्थ्यो।
त्यो भयो, उनले कमाएको नाम रिगल ढकालबाट हो नि त, जे कमाएको त्यही राख्नुपर्छ नि। पिएचडी गरेपछि डाक्टर भन्ने हो,
तर जे होस् यो सरकारको रवैया पनि पुरानै सरकारको जस्तो भयो। दुर्गा प्रसाईलाई मध्यरातमा कर्याप झ्याप पार्यो भन्दैछन् नै त।
के अर्थ शिक्षित हो यो ओली पछाडिको, ओलीले जे गरे त्यही गरे हो। मैले हिजै भनेको छु, बुहारी हुँदाखेरि सासूको अत्याचार बढी भयो भनेर गाउँभरि गीत गाउँदै हिँड्ने बुहारी छोरा बिगारे भोलिपल्ट के एक वर्ष पछाडि गर्भवती बुहारीलाई गोडो भने जस्तै हो यो।
कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो भयो नि त।
बुहारी सासू भए पछाडि कुरो उही त हो नि,
नेपाली जनता त लुटिने भुटिने कुटिने मात्रै हो।
जम्मै त्यही त हो नि। नत्र रातको 12 बजे दुर्गा प्रसाई पक्रिन जानुपर्छ,
के बिगारेको थियो दुर्गा प्रसाईले भनिदिनुहोस् त मलाई।
के बिग्रिनु? भिडियो खुवाइ खुवाइ हाल्न थाले, पर्दा खोल्ने भयो आफ्नो भनेर। ओलीले मेरो पोल खोलिदियो कम्बोडियाको भनेर लिएर गएर जाएको हो, उसले वा बारबाराको पोल खोल्यो भनेर अनि जाग्या।
अनि माथि छतमा बसेर हेलिकप्टरबाट भागेकाहरूलाई चाहिँ यिनीहरूलाई जान नदिनु हो नि होइन, मार्नुपर्ने भन्दो रहेछन् है फेरि।
किन न त्यो भने जम्मै भिडियो सिडियो सबै आयो होइन। त्यो होइन, त्यो आएर केही थिएन, त्यो भने स्वाभाविक हो, अहिले पनि हामीले भन्नु परेको छ। तर त्यहाँ षड्यन्त्र लुकिएको त्यो चाहिँ खराबी हो नि त।
षड्यन्त्र के लुकाएको छ र त्यहाँ?
राज्य दोहन, शेरचन्द ओली एन्ड कम्पनीले राज्य सत्तामा पुगेर दोहन गरो। अहिलेको सरकारलाई आरोप लागेको छ कि राज्य दोहन गरेर सत्तामा पुग्यो, दोहन लङ्का दहन गरे गरेर सत्तामा पुगेर राज्य दोहन गरे, अहिले राज्य दहन गरेर सत्तामा पुगे भन्ने आरोप हो नि त।
ए पहिला सत्तामा पुगेर अहिले राज्य दहन गरेर अनि दुर्गा प्रसाईलाई चाहिँ किन समात्यो त भने क्या? दुर्गा प्रसाईले
डराएको कि अहिले कर्फ्यू लगाए जस्तै हो।
जेलमा थुनेर, दुर्गा प्रसाईलाई जेलमा थुनेर अनिखेरि
कहिले कति जेल थुन्नु छ र, 3-4 दिनलाई होइन बनायो। म त खुसी छु, धेरै राम्रो लाग्यो मलाई, आनन्द लाग्छ।
बाटोकोमा
दुर्गा प्रसाईलाई जसले नि गाली गर्थे, अब त प्रधानमन्त्री हुँदैन भन्थे, अब त हुन्छ हुन्छ भन्ने बेला अवस्था पुरा आएन नि।
अनि ए बाबा दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन्?
जनताको हिजोको दिन हेर्नुहोस् त, सुशीलाको इज्जत जति जम्मै झिकेर दिउरेले उभार लिएर गएर दुर्गा थाप्ला हाल्ने होइन।
अनि दुर्गा प्रसाई त बाटोको मादल जस्तो भयो क्या, जुन सरकार आए पनि बजाउने त दुर्गा प्रसाईलाई भयो।
अब कस्तो कुरो त, जसको नि गल्ती कमजोरी देखे पछाडि प्याच बल्ल जाने उनीहरूले हो।
तपाईँलाई फेरि कहिले समात्दैन अनि तपाईँ पनि त बोल्नुहुन्छ नि।
अब मैले प्रधानमन्त्री ल्याऊ भने छैन नि त,
उनले प्रधानमन्त्री ल्याऊ भने।
सत्ता सरकार पल्टाउँछु र म प्रधानमन्त्री हुन्छु भनिछन् नि त।
अनि त्यो भिडियो हेर्नुभयो तपाईँले, दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो? अनि त्यो एउटा अभिषेक सिंह, डाक्टर अभिषेक सिंह भन्ने मान्छे त खतरनाक रहेछ त।
हेरिसकेको छु, मैले हेरिसकेको छु एकदम।
जहाँ पनि तपाईँको त्यो के अरे कुलमान घिसिङसँग पनि फोटो खिचाउने उही छ, ओम प्रकाश अर्यालसँग फोटो खिचाउने नि उही छ, सुशीला कार्कीसँग फोटो खिचाउने नि उही छ, अनि त्यो अर्को रामेश्वर खनाल भन्नेसँग फोटो खिचाउने उही छ। त्यो सरकार, यो सरकारको मास्टर माइन्ड त त्यही केटो हो क्या?
अब मलाई जानकारी भएसम्म बारबारा फाउन्डेसनको अध्यक्षमा सन्दुक रोहित भन्छन्, थर्ड पर्सनमा के अरे त हाम्रो के अरे त कुले होइन कुल उद्धारक कुलमान त्यहाँ भन्छन्, उज्यालो नेपाल होइन।
सञ्चार मन्त्री उज्यालो नेपाल
त्यो कुलमानको पनि चुनावमा गए पछाडि त्यो बत्तीमा भने त्यो के अरे मुकेश काफ्ले के अरे त्यो त्यसकै करेन्ट आउने हो।
मुकेश काफले किन?
18 घन्टा लोड सेडिङ।
अनि कुलमानले पनि अनि हानेकै हो नि त भने पैसा के हो? अस्ति अस्ति अनलाइन खबरले त अनिखेरि पिपिए गर्दाखेरि 43 करोड हाने।
ए अर्काले गरेमा चाहिँ हामीले हिजो दलका नेताले गर्दाखेरि चाहिँ त्यही काम गऱ्यो भनेदेखि या यस्तो गऱ्यो भनेर भन्नुपर्ने, अनि नयाँ फेरिएकालाई पनि त्यसै गरी गरे पछाडि त्यसलाई चाहिँ भन्नु नपर्ने रे।
तिनले हानेकै हो नि त 43 करोड कुलमानले
कसले 43 मात्रै हुन्छ र त्यहाँ
है। उसले सरदर हिसाब चाहिँ अनलाइन खबरले 43 करोड राज्यलाई घाटा भयो भने
राज्यको घाटा त्यति भयो, घुस जति घाटा भएको त्यति दिँदैन नि त।
त्यसको कति पर्सेन्ट?
अलिकति फाइदा उसले पनि खानु पर्यो नि त, मिलाइदिनेले पनि, मिलाउनेले चाहिँ खानु पर्दैन।
ए मिलाउनेले नै खानु पर्यो।
भ्रष्टाचार गरे पैसा भने प्रसाद भन्ने चलन छ कि बाँडेर खानुपर्छ
ए भनेपछि त्यो पार्टीको लागि उनले पनि जो गर्न थालिसके,
एकदम। पार्टीको लागि उसलाई कुल उद्धारक भनिन्छ, कुलमान होइन, कुलको उद्धारक हुन्छ, कुल उद्धारक हुनु नि।
आफ्नो कुलको सबै उद्धार गरे। कुलके दाजुको भाइको भतिजको सबै।
भाइको भतिजोको जम्मैको
ए
जम्मै फटाइ। तपाईँको के गर्नु, तपाईँ रिसाउनु हुन्छ र मात्रै हो। यो 500 हजारको दुईवटा नोट हटाएर सिङ्गल एकाउन्ट नबनाएसम्म कुनै पनि सत्य मान्छे आयो भने मारिदिनुहोस् ल।
होइन, तपाईँले 500 र हजारको नोट हटाउने भने दिनदेखि मेरो खल्तीमा 500 र हजारको नोट अट्न छोड्यो नि।
त्यो त तपाईँ प्रचार गर्ने, म भन्ने, त्यसकारण मेरो गोजीमा पनि छैन, तपाईँको गोजीमा पनि छैन। लक्ष्मीको रिस गरे भनेर भन्छ नि त।
त्यही भएर हो कि कहिले टिक्दैन भने भए पनि टिक्दैन।
नटिक्दै त हुन्थ्यो, टिक्नेको गोजीमा नोट टिक्नुपर्छ भन्ने पक्षमा त म छैन, तर आउँदै आएन क्या। आउने र जाने भइदियो भएदेखि त पुगिहाल्थ्यो नि, खर्च टारो भइहाल्थ्यो नि। चाहिए त मलाई आउने र जाने हो क्या, टिक्नु त हुँदै हुँदैन नि।
दुर्गा प्रसाईलाई कति दिन राख्ला त यिनीहरूले? अब मङ्सिर 7 गते भनेपछि
दुर्गा प्रसाईको आज बन्दी प्रत्यक्षीकरण गयो भने भोलि अथवा पर्सि छुट्छन्।
के थाहा, न्यायालयकै मान्छे चाहिँ अब सरकार प्रमुख भएर बसेका छन्।
न्यायालयका धेरैजना न्यायालयका मान्छे निस्केर आए। कसैले उहाँ सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुँदा दिन सार्वजनिक सुनवाईले प्रधान न्यायाधीश हुन नपाइकन पनि निक्लेर हिँडेका छन् न्यायालयकै मान्छे। न्यायालयबाट रिटायर भएर आएर अहिलेसम्म पेन्सन पट्टा नभएका पनि न्यायालयका मान्छे देखाएको छ, हामीले भेटेको छ। अहिलेसम्म पेन्सन पट्टा बनेको छैन।
कसको कसको?
हाम्रा महाराणा साहबको, चोलेन्द्र शमशेरको अहिलेसम्म पेन्सन पट्टा नि बनेको छैन, अनि प्रधान न्यायाधीशको बराबर पाउने सुविधा पनि छैन।
चोलेन्द्र शमशेर। तर हङ्गामा चाहिँ मचाएन दुर्गाले।
कसले?
त्यो सुन्न, दुर्गा प्रसाईले जुन भिडियो सार्वजनिक गरे नि, अब त्यहाँ तपाईँको ओम प्रकाश अर्यालकै आवाज सुनिने गरी होइन, सुशीला कार्कीकै आवाज सुनियो छ।
दुर्गाले त अहिले तपाईँको विपक्षी त सुशीलाकै त्यही छ।
अनि उनले यतिसम्म भनेका छन् कि एकजना कर्नेलले डाक्टर अभिषेक सिंहलाई चाहिँ त्यही दिन राति फोन गरेको, अनि मल्ल होटेल अगाडि भेट्न गएको, मल्ल होटेल अगाडि कसको घर छ तपाईँहरू पत्ता लगाउनुहोस्, त्यहाँ कसलाई भेटे, कसले तिमी सरकारमा जाऊ भनेर अराए भने जस्तो गम्भीर गम्भीर खुलासाहरू गरेका छन्। दुर्गा प्रसाई एक्लैले यो सबै इन्फर्मेसन बटुल्न सक्ने अवस्थाको मान्छे होइनन् होइन।
यस्तो छ नि त राज्यमा।
सुन्नु न, दुर्गा प्रसाई एक्लैले यो इन्फर्मेसन पाएको त होइन, दुर्गा प्रसाईलाई यो गम्भीर इन्फर्मेसन दियो चाहिँ कसले? यस्ता भिडियोहरू दियो चाहिँ कसले?
हो, यो चाहिँ ढुक्क हुनुहोस्। दुर्गा प्रसाईलाई म चाहिँ टेलिभिजनबाट कलेक्सन गर्छु, हाते टिभी र भित्ते टिभीबाट होइन, अलिअलि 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 गरेर मेरो दिमागले भ्याएसम्म त्यहाँको खिचेर राख्छु म होइन। अनि केही इन्फर्मेसन मलाई पनि आउँछन् बेला बेला, आउँछन्, किन नआउनु होइन।
इन्फर्मेसन आउँछ न आजकल।
अब नभन्ने मान्छे के आफू नबोल्ने तैँले अब कसको बढी हुन्छ। अब त्यसमाथि कसैले प्रचार गर्नै पर्ने गरी चाहियो भनेदेखि त्यसले बोधराज खोज्दैन क्या, 20,000ले हेर्ने, 20 लाखले हेर्ने दुर्गा प्रसाई खोज्छन्, पुऱ्याइदिन्छन् घर। अर्को कुरो, एउटा कुरो हामी दुर्गा प्रसाईले त्यो उ गरे पछाडि म सत्यतामा कसरी जान्छु नि,
ए तर सेनाको कर्नेलले फोन गरेर त्यही दिन राति त्यो डाक्टर अभिषेक भन्नेलाई फोन गर्यो भने पछाडि अब यो छानबिन आयोगले त्यो डाक्टर अभिषेक सिंह भन्नेको चाहिँ भूमिका के हो? ओम प्रकाश अर्यालदेखि सुशीला कार्कीदेखि कुलमानदेखि रामेश्वर खनालसँग फोटो खिचाउने उनको हैसियत के हो? आन्दोलनमा उनको भूमिका के? देश जलाउनु, तपाईँले अघि भने जस्तै राज्य दहनमा उनको भूमिका कति, त्यसलाई समातेर बयान लिनुपर्ने होइन?
दहन गरेर राज्य सत्ता पुगे हो
तिनकै नाम लिए पछाडि चाहिँ दुर्गा प्रसाईलाई समात्यो भनेर हिजो उसले कसले, हाम्रो पूर्व सांसद माननीय ज्ञानबहादुर साईजीले भन्नुभएको छ।
हो भने तपाईँको कस्तो कुरो गरे, खड्ग प्रसाद ओलीको टङ्कदारले प्रुफ गरे, अब दुर्गा प्रसाईले प्रचार गरे कम्बोडियाको पैसा छानबिन गर्नु पर्दैन भनेर दुर्गा प्रसाईलाई जेलमा हालेर होइन, अनि दरबार मार्गका कार्यकर्ता बोलाएर एकैटा गएर हेरेर आओ आओ जाओ जाओ 3-4 घन्टा पुगिन्छ भनेर खड्ग प्रसाद गिरीले भने सुन्नु भएन।
पुरानो कुरा नगर न, तर यो नयाँ
अहिलेको नि पुरानो र यो कुन फरक हो त?
त्यो फोन गर्ने कर्नेल को हो त? त्यो सेनाको कर्नेलले त्यो अर्को एउटा लाउकेलाई फोन गर्नुपर्ने कारण के हो त? त्यो मान्छे आन्दोलनकारी हो कि, त्यो मान्छे जेनजी हो कि, त्यो मान्छे यो आन्दोलनको स्टेक होल्डर हो कि, त्यो को हो कर्नेल फोन गर्ने? त्यसलाई समात्नु पर्दैन, त्यसलाई समात्नु पर्दैन, बयान लिनु पर्दैन। रवि लामिछानेलाई कठालामा समातेर बयान लिने, अनि यिनलाई लिनु पर्दैन?
सेटिङ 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 लिने पर्छ, सर्लक्क लिएर आएर लिनुपर्छ त।
त्यो सेनाको मान्छे को हो?
नल्याए हुनाले त यो सरकार त्यो पहिलाको र यसमा फरक छैन, यो सरकार भएन भनेका
अनि दुर्गा प्रसादले खोइ त मूलधारका मिडियाले काहीँ पनि लेखेन नि त दुर्गा प्रसाई लगाएको आरोप त।
कसले कहाँ लेख्छन् त? जसले खाएका छन् तिनीहरूले यो विषयमा नबोलेकै राम्रो भन्छन्। अनि फिटिकै खान नपाउनेलाई के को डर छ, फ्याट फ्याट बोल्छन् म जस्ताले। अनि अलिअलि खान पाउनेहरूले खान नपाए पछाडि बोल्छन्। त्यो तपाईँको के अरे हाम्रो मनोज गजुरेलको सिरियलमा झुट बोले होइन नि, पत्रकारलाई बेला बेला हालिरहनुपर्छ चारो। यिनीहरू चारो बेला बेला पाएनन् भनेदेखि जे पाए त्यही लेख मात्र होइन भाउजू, यिनीहरूले जे हो त्यो पनि लेख्छन् होइन। त्यो कमेडियनले भनेर एकचोटि हाँसेर टारेर पाइन्छ त्यो यथार्थ सत्य कुरो।
त्यही त। अब के हो, संसद पुनर्स्थापना हुने हो। अब नेकपा एमाले त संसद पुनर्स्थापनाको लागि रिट निवेदन लिएर जाने सम्पूर्ण जिम्मेवारी महेश बर्तौला र अर्को के अरे हाम्रो पूर्व अन्य राष्ट्रको अध्यक्ष सुनिता बराललाई चाहिँ जिम्मेवारी दिएको भन्ने कुरा आइरहेछ होइन।
त्यो एमालेको 78
अब
होइन।
काङ्ग्रेस पनि त आयो भने
एमालेको सिग्नेचर गर्ने 78 के 78 जना हो। किसान श्रेष्ठ थपिया त हो नि, टोप हटो किसान थपिया।
किसान श्रेष्ठ कसरी सांसद भयो त?
कस्तो कुरा गर्नुहुन्छ? गत सांसदहरूमा विघटित सांसदहरूमा सही गर्ने ठाउँमा परेन।
होइन सुन्नु न, अब यो क्या
अब
होइन क्या, अब सुन्नु न, यिनीहरूले त पार्टी छोडिसक्यो नि त। अनि पार्टी
कस्तो पार्टी छोडे पनि पार्टी छोडेर पार्टीले सांसदमा कारवाही गरेर निकाल्ने ठाउँ छैन, जेनजीले निकाल्यो। यतिखेर 275मा काउन्ट हुन्छ क्या, व्यक्तिमा हुँदैन।
होइन सुन्नु, यहाँ मेरो
अनि अर्को पनि रेड लाइट घिमिरेले पनि जम्मा गरेको छ, 54 जना पुगिसकेको छन् त्यता।
को घिमिरे
रेड लाइट घिमिरे
भने रेड लाइट
सिन्धुलीबाट जितेर आएको
ए श्याम घिमिरे। त्यो सुन्नु न, मैले भन्नु खोजेको जस्तो पार्टी छोडेर गएको छ नि सुमना, सन्तोष परियार होइन, अब यो संसद पुनर्स्थापना भयो भने यिनीहरू कुन दलको सांसद हुन्छन्?
हो।
यिनीहरू त समानुपातिक, यिनीहरू त समानुपातिक भए।
यिनीहरू म तपाईँलाई भन्छु, यिनीहरूले
सुन्नु न अर्को कुरा, यिनीहरू त समानुपातिक भए होइन, अनि प्रचण्ड चाहिँ अब फेरि संसद पुनर्स्थापना भयो भने कुन पार्टीको सांसद हुन्छन्?
फालिदिन्छ। कुन प्रचण्ड? प्रचण्डको त त्यही के अरे एनसिपी भन्छन् नि, नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको एउटा पार्टी छ नि, त्यही पार्टीको हुन्छन्।
कसरी हुन्छ?
निर्वाचन आयोगमा गएर उनीहरूले एकीकरण भएको जानकारी गराइसके। त्यो पार्टीको नाम अब नेकपा माओवादीका सांसद पनि भनिँदैन, अनि एक्लो समस्या पनि गनिँदैन।
ए त्यो पार्टी
अब सिधै भनिन्छ एनसिपी, नेप्लिज कम्युनिस्ट पार्टी, अर्थात् एन भनेको नागराज, सी भनेको क्यान्टोनमेन्ट, पी भनेको पतञ्जली।
नागराज भने नागराज, क्यान्टोनमेन्ट अनि पतञ्जलि।
क्यान्टोनमेन्ट र पतञ्जली यी तिनटै होइनन् पूर्व मन्त्री प्रधानमन्त्रीहरू।
अनि खोइ त वामदेवलाई छोड्यो, अनि
पूर्व प्रधानमन्त्री तिनटाको नाम राखे अहिले। वामदेव त उप हो नि त,
भीमरावले छन् उप।
उपमा भीमरावल छन्, अनि अर्को के अरे हाम्रो 24 क्यारेट छन्, 24 क्यारेट पनि होला नि त।
साँच्चै अनि हाम्रो विनयजङ बस्नेत मामाले व्यवहारिक नेता तथा कार्यकर्ता व्यवस्थापन पार्टी खोल्ने रे नि त।
तपाईँले खोल्छन्। म पनि एउटा अभियान चलाउने पक्षमा छु।
अनि त्यो पार्टी चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो क्या, सबै व्यवहारिक
त्योभन्दा दामी मैले सोचेको छ, त्यसको मात्र के कुरा गर्नुहुन्छ? मेरो पार्टीको मेरो एजेन्डा के थाहा छ?
के हो?
चण्डाल नेपाली, कङ्गाल नेपाल,
चण्डाल नेपाली
कङ्गाल नेपाल।
पार्टीको चिन्ह चाहिँ के हो?
चिन्ह त जे मिल्छ त्यही राखौँला नि,
पार्टीको नाम
बाँदरको पुच्छर राख्ने, लौरो न हतियार।
होइन। अब यो सुमनाहरूको चाहिँ के हुन्छ, जस्तो संसद पुनर्स्थापना भयो जस्ट इन केस यदि नेपाली काङ्ग्रेसले पनि आधिकारिक रूपमा
त्यो गए पछाडि दुईजना क्युमा बस्या अरूले जारी खान्छन्, यी दुइटै जान्छन्।
यी क्युमा बसेहरू जान्छन्।
पुनर्स्थापना भए पछाडि त्यो दुइटैको जान्छ।
अनि गगन
पार्टीले कारबाही गर्दैन एउटा सिट खाली हुन्छ, 6 महिनाभित्र चुनाव गराउनु पर्नेमा सँगसँगै अब घोषणा गरेर 3 महिनाभित्र त्यो के अरे हाम्रो बोहराजीको पनि मानि हुन्छ, रूपन्देहीतिरको अस्तिको कार्तिक 17 गते हुने, कार्तिक 17 गते हुनुपर्नेको पनि हुन्छ त्यसमा, अनि उसको पनि हुन्छ त्यो के अरे हाम्रो किसान श्रेष्ठको पनि हुन्छ,
किसान श्रेष्ठ पनि खाली हुन्छन् ए पार्टी छोडेको कारणले, ए पार्टी छोडेर जानेहरू हुन्छन्।
खाली हुन्छ। त्यो पार्टी छोडेको कारणले पार्टीले छोडेर जानेहरूको पनि सांसद पद निलम्बन हुन्छ, के खारेज हुन्छ। निलम्बन हुनेको त पर्दैन, खारेज हुनेको पर्छ। निलम्बनमा त पतञ्जलि छ होइन, टोपबहादुर छ, अनि हाम्रो के अरे आइतबारे होइन उता छ रासपाको नेता होइन, सबैभन्दा शुद्ध शुद्ध मान्छे उ रहेछ एउटा राम्रो मान्छे भनेको होइन। अब पार्टीमा रासपामा सबैभन्दा सधैँ मान्छे भने त्यही रवि एउटा त रहेछ नि होइन, अरू त जम्मै खराब रहेछन्। त्यो त रासपा आफैले भनिहाले,
रासपामा त टिक्ने नै अब रवि लामिछाने मात्र
टिक्ने होइन भने राम्रो मान्छे नै रवि मात्रै रहेछ क्या, अरू सबै नराम्रा। अरू नराम्रो कहिले हुने भन्ने कुरो चाहिँ छ क्या, जुन दिन छोड्यो त्यही दिन नराम्रो हुने। रासोपाले यो खत्तम, यो चाहिँदैन त्यो भन्नु भन्ने,
होइन। अब अरू पार्टी चाहिँ चाहेर आएकाहरूको बारेमा कुरा नगरौँ कि।
ए जम्मैका ती सबै त सबै त्यही त हो नि भने अहिले के गर्नु त भने
तपाईँ चुनावको मुखमा तपाईँले अस्ति भन्नुहुन्थ्यो नि रासोपाको यस्तो छ यस्तो छ भन्नुहुन्थ्यो, रासोपाको क्रेज घट्यो भने चुनावको दिनमा नि काङ्ग्रेस र एमाले प्रवेश गर्नेको हेर्नु न कत्रो बाढी आउँछ।
त्यही पार्टीमा आउँछ, त्यो नि आउँछ, त्यो पनि आउँछ।
रासोपा छोडेर रासोपा
अनि त्यस पछाडि गएर होइन व्हाइट बडी रिटर्न होइन, काङ्ग्रेसमा व्हाइट बडी रिटर्न होइन, के अरे त्यो अर्को के के रिटर्न भन्दै, अनि व्हाइट बडी रिटर्न, अनि गिरिबन्धु यथास्थिति र न के न्यू कम के हाम्रो पद के हो धुन्धकारी होइन, न्यू फर्मेसन, यो तिनटै गएर चुनावमा भोट हाल्न गयो भने यी चिनिएका डाकाहरू हुन्, यो पीडित डाका भनेर फेरि रासोमा पनि भोट थोप्रिन सक्छ नि त।
यो देशको अवस्था के हुन्छ जे पनि भन्न सकिन्छ नि।
होइन, तर जसले जे भने पनि नयाँहरू चाहिँ मिल्न नसके पछाडि कुलमानको छुट्टै पार्टी, हर्कको छुट्टै पार्टी, बालेनको छुट्टै पार्टी, अर्को त्यो के जेनजीहरूका छुट्टै छुट्टै पार्टीले गर्दाखेरि आउने भनेको त काङ्ग्रेस एमाले नै देखियो होइन त निर्वाचन पछाडि लजिकल्ली भन्दाखेरि।
आउँदैन, आउँदैन, लजिकल्ली त्यो देखिया छ।
देख्नु भएन एमालेको जनलहर देख्नु भएन?
हाते टिभीले मात्रै 50-60 जना मान्छे पठाइदिन्छ। आगामी निर्वाचन पछाडि पार्लियामेन्ट यो निर्वाचन भयो भनेदेखि त्यो पार्लियामेन्ट 2 वर्ष पनि नटेक्ने गरेर होइन, सन्ध्याबन्धनमा गर्भधारण गरे हुनाले हिरण्यकश्यपु र हिरण्याक्ष भन्ने तेरा दुईवटा कुलङ्गार छोराहरू जन्मने छन् भने जस्तो अहिले सुशीला शेर्मानले निर्वाचन गराएमा त्यो आउने प्रतिनिधि सभा भने कुलङ्गार हुनेछ, राष्ट्रघाती हुनेछ। 15वटा जति पार्टी मिलाए पछाडि बल्ल बहुमत पुग्छ। त्यसपछि
ए बहुमत कसैको आउँदैन।
कसैको पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ मिले पछाडि बहुमत ठ्याक हुन्छ, कहाँ एउटा कहाँ हुन्छ।
तर
हाते टिभीले 50वटा सिट ल्याउँछ,
दुर्गा प्रसाईको पार्टीले त 50 सिट कटाउँछ होला।
हुँदैन। त्यो त हामी एक दिनको कुरा गर्छौँ। हिजोको दिन दुर्गा प्रसाईमय थियो देश, आज बिस्तारै सेलाउँछ भोलिका।
होइन, रासोपाको 20 सिट, रासोपाको 20 सिट होइन, रासोपाको 20 सिट, 15 सिट 14 सिट उसको राप्रपाको, अनि 1-2 सिट एमालेको चोरचार, 1-2 सिट तपाईँको काङ्ग्रेसको चोरचार गर्दाखेरि दुर्गा प्रसाई ल्याउलान्।
अब त्यो त त्यो ओजराज उपाध्यायलाई सोध्नुपर्छ, सुन्नु न।
स्वागतजीले त जितिहाल्छन् होइन दुर्गा प्रसाईको पार्टीबाट, दुर्गा प्रसाई एउटाले जितिहाल्छन्, टोटल गर्दाखेरि 50 सिट जति ल्याउँछ कि
अब म त्यसरी चाहिँ भन्दिनँ होइन, सिट कहाँनिर गएर कहाँ गएर खनिन्छ हर्लाङ घुर्लुङ भन्ने कुरो नि त्यो ठेगान हुँदैन।
होइन?
मैले भने नि
अहिले त जिउँदो जङ्गबहादुर भनेकै दुर्गा प्रसाई हो भन्न थालिसक्यो ऊ हेर्नु।
अब तपाईँको हुने नि त्यही हो भने नागरिक बचाउले अब भोलि भोट हाल्दै लिएर जाँदाखेरि जनताले भोट हाल्ने भने होइन, बिचडामा गए जति जम्मैले कसलाई त्यो दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईको यही यस्तै पाराले हिजोको जस्तो क्रेज बढ्दै बढ्दै गएर चुनाव भयो भनेदेखि नि दुर्गा प्रसाईको पार्टी छ नि नागरिक बचाउ पार्टी, त्यो पार्टीले भोट त तपाईँको कति ल्याउँछ ल्याउँछ त्यो ठेगानै हुँदैन। ऋण लाग्या जति छन् सबको भोट हुँदा नि 35 लाख कर्ज हो, 18 लाख ऋणी छन् देशमा होइन। एउटा ऋणीको आधारमा 3 भोट त होला नि यार, एक भोट बाहिर गइसक्यो होला, एक भोट ढुलमुल्यलाई ऋणी भए पनि पार्टीमै लाग्यो होला। 33% कटाइदिँदाखेरि पनि अनि 18 दुना 36 लाख।
भनेपछि आन्दोलनबाट फेरि देश दहन गरेर, राज्य दहन गरेर दुर्गा दाई प्रधानमन्त्री बन्छन् कि भनेको, तर चुनावबाट चाहिँ बन्ने पक्का भएन।
ल एकदम अहिले राज्यद्वन्द्व त उनलाई अहिलेको पटकमा उनी त्यति खतरनाकसम्म आएका होइनन्, सरकार चाहिँ डराएको हो होइन।
ठप्प पार्छु भने त भने।
उनको बोली त स्ट्रेस दिएर बोल्ने मान्छेहरूको बोली आउँछ त होइन। हाम्रो अङ्ग्रेजी पढ्दाखेरि मलाई 6 कक्षा कि 7 कक्षा कुन चाहिँ सरले भनेको थियो क्या, बार्किङ डग सेल्डम बाइट भनेर, भुक्ने कुकुरले टोक्दैन भनेर होइन। दुर्गा प्रसाई त बेजोडले भुक्दिने हुन्,
ए दुर्गा प्रसाई भुक्ने कुकुर मात्रै हुन्? तपाईँले भन्नु खोजे त्यही हो, दुर्गा प्रसाई भुक्ने कुकुर मात्रै हुन्, गर्न सक्नु।
भुक्दिने हुन् उनी। एउटा कुरो के छ भने दुर्गा प्रसाईलाई मजाले यो खोलेर पोल खोले जस्तो पोलिटिकल्ली सङ्गठन जम्मै कुदाएर लिएर जाने मान्छे होइन नि त उनी, वान म्यान आर्मी हो नि त दुर्गा प्रसाई।
ल त्यत्रा मान्छे छन् अनि देश ठप्प पार्छु, मेची महाकाली ठप्प पार्छु भन्ने मान्छे सानो सङ्गठन होला। अहिले सरकार थुर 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 डराएर मध्यरातमा समात्न परेको हो, एक्लै दुर्गा प्रसाईलाई मात्रै समात्न होला त?
एउटा कुरो सङ्गठन यहाँ सुन्नु, मलाई थाहा छ दुर्गा प्रसाईका तिनवटा कारणले समाउन सक्छ सरकारले। एउटा 7 गतेको आन्दोलन मैले नियन्त्रण गर्न गाह्रो हुन्छ, घुसपेट भएर एमाले काङ्ग्रेसहरू घुसपेट भएर दुर्गा प्रसाईको आन्दोलनमा अनि मेरो नि बदनाम हुन्छ, हिजोको बदनाम जे हो त्यही हो कि त्यसै गरी डर लाग्यो भनेर संयमता पहिले अप्नाएको एउटा सल्लाहको आधारले त्यो हुन्छ होइन कारण। दोस्रो कारण कम्बोडिया लाइक्स कम्बोडिया अर्थात् सुशीला श्रीमानको अडियो बाहिर जान थालो, यसले मेरो भएको इज्जत सिद्ध्याइदिने भयो भन्ने भए पछाडि त्यो डर हुनसक्छ सडकमा, किनभने त्यो फसेको मान्छे अथवा करतुत गरिसकेका मान्छे जोगिनलाई एउटा अपराध लुकाउनलाई अर्को अपराध गर्छ के मान्छेले होइन।
ए
एउटा पहिलो अपराधबाट जोगिनलाई दोस्रो अपराध गर्छ, पहिला बलात्कार गर्छ, बलात्कारीले बलात्कार गरिसके पछाडि त्यो अपराध भयो, अब जेल जानुपर्छ भने पछाडि बलात्कृतलाई मार्छ होइन, ती केसहरू हुन्छ होइन।
त्यस्ता केस भएका छन्। नहोस्।
भने पछाडि त्यो कन्डिसनले होइन फाउन्डेसन डराएको नि हुनसक्छ।
फाउन्डेसन, कुन फाउन्डेसन?
फाउन्डेसन भने पछाडि सरकार, नेपाल सरकार फाउन्डेसन होइन।
नेपाल सरकार भने कसरी फाउन्डेसन हुन्छ?
फाउन्डेसन त हो नि, मैले उज्यालो नेपाल फाउन्डेसन भन्ने गरेको छु कि तेस्रो व्यक्ति नै उनी हुन्छ बारबारा फाउन्डेसनको कुलमान।
कुलमान पनि बारबारा फाउन्डेसनमा छन् र?
तेस्रो कुलमान त सन्दुक रोहित पहिलो होइन, त्यहाँभन्दा माथि अर्कै टोपी छ
अध्यक्ष
देखाइएको, अझ पहिलो देखिएको, देखिने पहिलो पर्दाको अगाडिको होइन, त्यहाँभन्दा नि माथि अर्को ढक्कन छ, अध्यक्ष छन्।
चेयरपर्सन सन्दुक रोहित होइनन् र? के भने फेरि के नाम भन्नु त? मैले त
आउँछ एक दुई चार दिनमा आउँछ।
फर्स्ट टाइम सुन्दैछु।
मलाई शङ्का लाग्दैछ एउटामा होइन, न कल्याणै हो कि जस्तो नि लाग्छ मलाई होइन। कल्याण नभए अर्को पनि कोही होलान्, तर उनी सेकेन्ड हुन्, त्यहाँभन्दा नि माथितिर छ अर्को छ होइन। अनि त्यस पछाडि गएर अब छ भन्ने कुरामा मलाई विश्वस्त सूत्रले भनेको छ, को भन्दाखेरि मलाई भने होइन, भने भए त म त नाम भन्नलाई डराउने मान्छे होइन, भनिदिइहाल्थेँ होइन, दुर्गासँग सङ्गत गरेकै मान्छे हो होइन। त्यस पछाडि गएर अर्को third person Ujyalo Nepal foundation
के हो फेरि उज्यालो नेपाल फाउन्डेसन भने चाहिँ?
Kulman,
उनी सिङ्गल मान्छे नि फाउन्डेसन हुन्छ नि त।
किनभने त्यो फाउन्डेसनको थर्ड पर्सन भएर भने होइन मैले होइन। अनि अर्को तपाईँको यी कुराहरूबाट बाहिर निस्किन्छन् भनेर त्यो डराउनु। अर्को कुरो सुशीला श्रीमानलाई यी भएका तिनवटा दलहरूले संसद अर्को नआएसम्मलाई केयरटेकरको रूपमा राखेको र यिनीहरूले नि अहिले हामीलाई जनताले पत्याउँदैनन्, अप्ठ्यारो पर्छ, त्यतिन्जेल तिमीले हेर्देऊ, तर त्यतिन्जेलसम्म यसलाई सुरक्षित गरिदेऊ भनेर यसलाई केयरटेकरको रूपमा स्थापित गरेका शेरचन्द ओलीहरूले आइन कम्पनीले त्यही कम्पनीको मात अन्तर्गत यिनले काम गर्न थाले।
होइन, तर सुदन गुरुङले त भनिसके त दलहरूलाई हामी टाउको उठाउन दिँदैनौँ, चुनाव लड्न पनि दिँदैनौँ होइन, जबसम्म जेनजीको माग हुँदैन चुनाव हुन पनि दिँदैनौँ भनिसके। अब त्यही भएर अहिले
एकदम गर्नुपर्ने त्यही हो नि, हुने नि त्यही हो नि, गर्नुपर्ने नि त्यही हो नि, आवश्यकतै त्यही हो नि। जनताले भोट मागेकै होइन नि, डाका छान्नु परेको छ हामीलाई, डाका छान्न हतार छ हामीलाई, यही पाराले भनेदेखि डाकै आउने होइन
अनि यी पनि त डाका होइन नि त भने, यी पनि त त्यो आफ्नो इन्भेस्टमेन्ट भएको कम्पनीमा, आफ्नो छोरीको कम्पनीमा डिम्ब तस्करी भएको कुरामा पनि मुद्दा नचलाउने भन्छन्।
हो।
तर मेरो कुरा सुने स्वास्थ्य मन्त्रीले, थाहा पाउनुभयो?
कस्तो कुरो भन्नुहोस्।
भक्तपुर क्यान्सर हस्पिटलमा पेट सिटी खरिदको लागि चाहिँ तपाईँको टेन्डर आह्वान गरिएको रहेछ। मैले अस्ति यहाँ वीर हस्पिटल मात्रै भए पनि लौ न स्वास्थ्य मन्त्रीज्यू, तपाईँ त कहाँ गएर धुरु धुरु स्टन्ट गर्दै रुनुहुन्थ्यो, तपाईँलाई यति मात्रै पनि जनताको माया छ, मर्न लागेका बिरामीहरूको माया छ भने एउटा पेट सिटी त्यो कुण्डलिनीको एकाधिकार छ, 70,000 रुपियाँ क्यास बुझाउनुपर्छ। एउटा सरकारी हस्पिटलमा अनेक थरी मेसिन किनिदिनु भन्दा एउटा पेट सिटी स्क्यान मेसिन किनिदियो, बरु अरबौँ हान्न मन लाग्ने हान भनेको भक्तपुर क्यान्सर हस्पिटलले टेन्डर आह्वान गरेछ। खुसी लाग्यो।
एकदम बेला बेला ती कुराहरू सुन्छन्,
70,000 रुपियाँ पर्छ सर एउटा स्क्यान गराउनको लागि, फेरि के भन्छ ट्रिटमेन्ट होइन है, डायग्नोसिसको लागि मात्रै।
बुझेँ मैले, मलाई थाहा छ छ नि, तपाईँले त्यति भने पछाडि मभन्दा नि चाँडो सुन्ने मान्छेले बुझिसक्यो जानकारी भएकोले।
त्यही त, नेपालको कुनै पनि सरकारी हस्पिटलमा छैन अहिलेसम्म।
कहाँबाट राख्छन् त? त्यो नराख्ने शर्तमै घुस खाएका हुन्छन् त अनि मन्त्रीहरूले।
तर जेनजीको मन्त्रीले सुनिछन् मेरो कुरा होइन, खुसी लाग्यो त्यति भए पनि। अब यदि यो प्रक्रिया अहिलेकै सरकारले अगाडि बढाएको हो भने चाहिँ है, पहिला पनि धेरै पटक उठाएको थिएँ।
एउटा कुरो के छ भनेदेखि यो देशमा कहाँ कहाँ के के आवश्यकता छ र के के गर्न सकिन्छ भन्ने कुराहरू जम्मैले राख्ने।
तपाईँले भन्नुहुन्छ नि के अरे, तपाईँले के भन्नुहुन्थ्यो अरे, बिरामी भयो भने के गर्ने भने कति हजारको दवा।
मेरो त मैले त त्यही भनेको छ, घातक रोग लाग्यो भनेदेखि दाउरा किन्ने हो, पशुपति जाने दाउरा किनिहाल्ने।
अनि त्यो ग्रान्डीमा त सुन्नु न, त्यो ग्रान्डीमा त आइसियुको पैसा कति रे भन्दा 18,000 रे, अनि बिल चाहिँ फेरि 1 लाखको आउँदो रहेछ दिनको।
अहिले त्यो नर्सभित्र छिरेपिछेको आउँछ होइन, कुचो लाउनेको बिल पनि त्यहीँ हालिदिनुपर्छ होइन, अनि त्यस पछाडि गएर औषधिको हालिदिनुपर्छ।
त्यो सबै जोडेर होइन, यो त लुट तन्त्र होइन भने सर, त्यो सबै जोडेर पो 18,000 तिर्ने होइन र। अब त्यहाँ त तपाईँको हेर्नुहोस् है, 18,000 त तपाईँको बेड चार्ज मात्रै भयो, अरू के के चार्ज हो, के के चार्ज हो, 1 लाख भने त कति पर्सेन्ट बढी होला भने त 5 टाइम्स भन्दा पनि बेसी भएन
5 टाइम्स त मजाले। स्कुलको फी, ट्युसन फी 1500, अनि त्यस पछाडि गएर जम्मै फी जोडेर लिएर गएर महिना 15,000 बनाएको थिएँ त।
होइन। अरू पनि हस्पिटल छन्, अरू पनि हस्पिटलमा आइसियुको 15-16 हजार चार्ज छ, तर 1-1 लाख बिल त आउँदैन नि। कि त्यहाँ लगेको मान्छे चाहिँ तपाईँको मर्दै नमर्ने हुनु पर्यो,
मर्दैन भने मरेकै पनि भर्ना गरिदिन्छन् त्यहाँ,
मरेकै मान्छे पनि भर्ना गर्ने।
मरेकै पनि भर्ना गरिदिन्छन् त्यहाँ। त्यस्तो यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने नि, राज्यले सबैभन्दा कसको के लाग्छ र कसको खर्च कति भन्ने कुराको निर्कोल गरिदिएर निजी क्षेत्रलाई जम्मा दिनु पर्दाखेरि पनि स्वास्थ्यमा आफूले मात्र नसक्ने पछाडि त्यो दिनु पर्थ्यो सरकारले।
अनि त्यस पछाडि गएर त्यो रेट तोकिदिनु पर्थ्यो। अब जथा मन लाग्यो इकोनोमिक लिबरलाइजेसन भनेर स्वास्थ्य र शिक्षामा गरे। त्यही भएर यो देशमा मैले अस्ति नै तपाईँलाई भनेको छु, 5वटा क्षेत्र छन् सुकुम्बासी उत्पादन केन्द्रहरू। एउटा मान्छेको मती, अर्को स्वास्थ्य, अर्को शिक्षा, अर्को वित्तीय व्यवस्था, वित्तीय संस्था, अनि पाँचौँ सरकारको नीति नियम र कानुन कर प्रणाली।
तर कस्तो मुख छोड्न मन लाग्छ भने नि सर है, के गर्ने अब यो क्या
अब तपाईँलाई भर्खर मन लाग्यो, मैले त 3 वर्ष 4 वर्ष भयो मुख छोड्छु भनेर हिँडेको।
तपाईँ त छोडिरहनु भएको छ, मलाई चाहिँ यो क्यामेरा पछाडि बसेर भयो भने मुख छोड्नु मन लाग्छ, अगाडि भयो भने त मारिहाल्छन् होइन। यिनीहरू सधैँ समाजवादको राग अलाप छन् क्या। अहिले बनाएको त झन् नेपाली कम्युनिस्ट पार्टी समाजवादी होइन त, के समाजवाद के हो? अझ इभन तपाईँको सुन्नु न, अझ सुन्नु न, नेपाली काङ्ग्रेसले पनि डेमोक्रेटिक सोसलिजम होइन, प्रजातान्त्रिक समाजवादको अवधारणा, उसको चार तारामध्ये एउटा चाहिँ होइन समाजवाद, प्रजातन्त्र के के भनेर उसले बोकेर हिँडेको छ क्या।
नेपाली कम्युनिस्ट पार्टी समाजवादी, समाजवाद भने सुन्नु अवधारणा हो।
सबैको थेगो चाहिँ समाजवाद छ, तर 46 साल यता एउटा सरकारी हस्पिटल, एउटा सरकारी स्कुल कहीँ खुलेको छ काठमाडौँ उपत्यकामा?
कहाँबाट समाजवाद? यिनीहरूको समाजवाद भने यो समाजवाद भने पहिला के तपाईँले सुन्नुहोस्,
अनि यही हो त समाजवाद। यो एउटा गल्लीमा तपाईँको एरियामा कतिवटा प्राइभेट स्कुल छ अहिले?
म कहाँ पहिला सरकारी त्यो पालिकाभित्रै होइन 18-20वटा जति सरकारी थिए, अहिले त्योभन्दा बढी प्राइभेट छन्।
अहिले कति? तर एउटा सरकारी थप्यो त।
कहाँबाट थप्नु?
अनि यिनीहरूको समाज, यिनीहरूले संविधानमा लेखा के समाजवाद होइन त?
अब मर्ज गराएर अझ घटाएर लिएर गएछ।
समाजवाद
त्यो त हुँदैन। समाजवाद भने के भन्नु? समाजवाद भनेको गडौलाको भुत्ला हो। गडौलाको भुत्ला कहाँ पाइन्छ?
अब यो समाजवाद भन्ने नेताहरूलाई त भेट्यो भने दुई चड्कन होइन, गाला फुट्ने गरी रातो हुने गरी हान्न मन छ मलाई।
यो पहिला लिएर गएर मैले तपाईँलाई पटक पटक भनेको छु, कम्युनिजम, समाजवाद भन्ने शब्दहरू यी सर्लक्क लिएर गएर हामी नेपाली पञ्च हौँ, हामी नि पञ्च नेपाली 2051 सालदेखि यता 47 साल यता बजेको छैन यो गाना, हो छैन। यो गाना हामीले सुनिरहेका थियो, त्यही भएर कण्ठ भएको हामी नेपाली होइन। यो सगरमाथा मेरै शिरको टोपी भइदिनाले म त यसै राम्रो त्यसै राम्रो, यसै राम्रो त्यसै राम्रो, पञ्चायत नि मेरो हातको अम्ला भइदिनाले भनेर गीत गाउँथे हो। त्यो पञ्चायत नि मेरो हातका अम्ला भइदिनाले भनेर भन्ने गीत थियो। ती गीतहरू जसरी लिएर गएर डम्पिङमा थन्काएको हो, त्यसै गरी यो कम्युनिजम र समाजवाद भन्ने शब्द लिएर गएर सर्लक्क टुकुचाकलाई खाल्टो खनेर त्यहाँ मुनि लिएर गएर राख्नुपर्छ जतनले।
खाल्टो त बालेनले खन्दा छ नि त्यही
हो, त्यही खाल्टा बालेनले खनिया खाल्टा लिएर गएर गाडेर सुरक्षित तरिकाले राख्नुपर्छ।
होइन। तपाईँ समाजवाद भन्ने त्यही समाजवाद भन्ने नेताको फेरि तपाईँको प्राइभेट स्कुल छ, त्यही समाजवाद भन्ने नेताको प्राइभेट हस्पिटल छ, लगानी छ या त नभए अदृश्य लगानी छ।
त्यस्तालाई कुनै पनि हालतमा देश बन्दैन। त्यसलाई उसैको हो।
अनि यिनीहरूले समाजवाद ल्याउँछन्, अनि हामीले निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य पाउँछौँ भन्नु चाहिँ यो हामी बाँचुन्जेल नि यो देशमा निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य हुन्छ भने हुँदैन।
ए सन्तानै नभएको खड्ग प्रसादको पार्टनर हो, कहिले पनि हुँदा पनि हुँदैन र गर्नु पनि हुँदैन, दुइटै कुरा छ। म गर्ने कसरी भन्ने कुरो नि भनेको छु मैले, सिधै हुँदैन, पैसा तिर्नु पर्दैन भनेको छु मैले। तपाईँ हामीले तिरेका करबाट त्यसको व्यवस्थापन गर्ने हो, अप्ठ्यारो परेको बेला झिक्न पर्ने होइन, जहिले पनि जम्मा गरेर राख्ने हो। यो सिस्टम लागू गर्नुपर्छ। कसैले पनि तपाईँले अर्काले कर तिर्दिएर सरकारले तोकिदिया भना कहिल्यै पनि केही पनि हुँदैन। त्यो प्रडक्टको अनुसार राज्यले खरिद गर्ने हो, उत्पादन निजी क्षेत्रलाई गर्न दिने हो र जनतालाई पैसा नपर्नका निम्ति हरेक जनताले खर्च गरेका पैसाबाट शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोष राख्नुपर्छ। त्यस पछाडि मात्रै हुन्छ, नत्र 1 लाख भाडा तलब खुवाउँछु भनेर दुर्गा प्रसाईले भन्दा 1 लाख नखुवाउने भनेदेखि देश टिक्छ?
तर समाजवाद भने चाहिँ त्यो वृद्ध भत्ता मात्रै रहेछ कि
वृद्ध भत्ता पनि के वृद्ध भत्ता हुनुहुन्छ 4, अनि तपाईँलाई 12,000 बढी कर ठटाएर बाउलाई लिएर गएर 4,000 दिए होइन भने।
4000, त्यही रहेछ समाजवाद भने।
अहिले किसानहरूलाई गाउँ गाउँमा लिएर गएर समाजवाद भनेर बुढौली भत्ता दिएको छ, मलमा ठोकेर 10 बोरा मल किनिहाल्छ, 10 बोरा मल किन्ने बित्तिकै पुगिगयो, त्यसो बाउलाई दिनलाई
पनि जान्छ चाहिँ कहाँ त सर? यत्रो पैसा शिक्षामा छ, शिक्षामा, कृषिमा र स्वास्थ्यमा देशको सबैभन्दा बेसी बजेट जान्छ, थाहा छैन।
जान्छ।
इभन तपाईँको डेभलपमेन्ट सेक्टरमा भन्दा तपाईँको यो के अरे के भन्छ त्यसलाई, विकास खर्चमा भन्दा कृषिमा
विकास पुँजीगत खर्च त जम्मा 2 खरब 50 अरब वार्षिक,
होइन, कृषिमा, स्वास्थ्यमा र शिक्षामा सबैभन्दा धेरै बजेट छ।
6 खरब।
अझ बेसी होला।
6-7 खरब छ।
कृषिमा मात्रै 3 खरब बेसी छ।
कृषिमा 3 छ भने 8 खरब, शिक्षा र स्वास्थ्यमा अर्को 2-5 खरबमा चान्चुन छ।
अनि कृषिमा मात्रै अनि भनेपछि यत्रो पैसा जान्छ कहाँ?
कृषि जोड्दाखेरि 8 खरब हुन्छ।
जान्छ कहाँ यत्रो पैसा?
कहाँ कहाँ जानु नि नेताको घर? अब 5 स्टार होटलमा बैठक राखेर 5000का दरले डलरमा भत्ता बोचेर अनि दिनमा डलरमा भत्ता बुझेर कृषिको पैसा विदेशीबाट अनुदान लिएर आएको भनेर ऋणमा कृषि अनुसन्धानको लागि भनेर लिएर आएर अनि 5 स्टार होटलमा बसेर एप्स दिएर फल्छ।
संविधानको खोस्टोमा मौलिक हक भनेर लेखाएको छ क्या होइन? त्यहाँ के के लेखाएको छ क्या होइन?
मलाई थाहा छ।
निःशुल्क के अरे आधारभूत शिक्षा निःशुल्क होइन, आधारभूत शिक्षा निःशुल्क, अनि
शिक्षा भोको पेटले मर्नु पर्दैन, पैसा नभएर उपचार गर्न नपाएर मर्नु पर्दैन,
आधारभूत तपाईँको स्वास्थ्य निःशुल्क, रोजगारीको व्यवस्था होइन, अनि आवासको व्यवस्था।
निःशुल्क व्यवस्था, बेरोजगारी हुँदाखेरि खाना पाउने व्यवस्था, अधिकार
यो मौलिक हक चाहिँ तपाईँको तर यो सबै हकहरू चाहिँ जनताको लागि होइन, नेताको लागि मात्रै रहेछ कि, हामीले नबुझेर रहेछ नि है।
होइन किताबको लागि।
त्यो ब्राकेटमा नेताको लागि मात्रै भनेर लेख्नुपर्ने रहेछ कि।
नेतालाई त गइसकेको छ।
छ त नेतालाई छ त निःशुल्क शिक्षा पनि छ, स्वास्थ्य पनि छ होइन, रोजगारी पनि छ।
यो देशमा मात्रै होइन, विदेशमा पनि छ नेतालाई, त्यहाँ पनि सम्झनुहोस्। भीमरावकी छोरी, अब यो हाम्रो पतञ्जलि नेपालको छोरो लगायतका हाम्रो विप्लवको छोरो, यिनीहरू चाइना गएर पढेका छन् नि, नोइडा गएर पढेका छन् नि, अनि जेडियु गएर पढेका छन् नि, त्यहाँ पनि यिनीहरू स्कलरसिप हो, स्कलरसिप। नेता छोरछोरी एक। अनि तपाईँलाई राजदूतलाई भने होइन मेरो छोरालाई दुईवटा कोटा मिलाइदिनु पर्यो भन्दै त्यहाँ छ नेतालाई। अनि फी तिरिहाले पनि कहाँ फ्रीमा पढाउनु पाउने, पत्रकारले त फ्रीमा पढाउनु पाउँछ कहाँ थाहा छ? युनियन्समा।
पत्रकारले पनि पाउँछ।
गतिलो पत्रकार रहेछ भने त्यसको पोल खोलिदिन्छ, त्यसको छोरो एउटा पढाइदिनु हुँदैन त। ए तपाईँले गतिला पत्रकारहरूले त्यहाँ पढाउनु पाउनु त्यतिकै हो, छुट्टै कोटा राख्दै हुन्छ त्यहाँ।
हामी जस्तो बुङ्गालाई चाहिँ के गर्न्थ्यो र?
के गर्नु अब पाउनुहोस्। अब तपाईँ खतरा पत्रकार बन्नुभयो भनेदेखि अब छोराको चाहिँ फी पर्दैन।
कसरी बन्ने सिकाइदिनु तपाईँले अब।
पत्रकार घगडानको हुनुहोस्, ढक ढक राज्यका कुराहरू उठाउनुहोस्, अनि तेरो पोल खोलिदिउँ भनेर 5वटा जति बार्गेनिङ पोइन्ट राख्नुहोस्। तपाईँले छोराको फी तिर्नु पर्दैन कि उनीहरूले तपाईँको छोरालाई फ्रीमा पढाइदिन्छन्, होइन भने तपाईँले अन्त फी तिर्ने पैसा तपाईँको घरमा लिएर आएर जोडाइदिन्छन्।
ए ढुक्क रहेछ।
ढुक्क छ त्यसमा।
अनि के गर्ने फेरि अलिकति मिस्टेक भयो भने ऊ हिल्टन जला जस्तो जलाइन्छन्।
अब त्यो भए पछाडि त गयो, गयो चिप्लियादेखि त लड्नुपर्छ।
ल, thank you very much Subadraji.
हस् त, नमस्कार।